आज शपथ लिँदै भन्ने शीर्षकको अनलाइन खबरको आजको पहिलो खबर। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले आज पद तथा गोपनीयताको शपथ लिँदैछन्। आज बिहान 11 बजेका लागि पद तथा गोपनीयताको शपथ लिने कार्यक्रम तय गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। प्रधानमन्त्रीमा दाबी पेश गर्ने समय सकिएपछि आइतबार बेलुकी 5 बजे राष्ट्रपति रामचन्द्र पौडेलले ओलीलाई प्रधानमन्त्री नियुक्त गरेका थिए। उनलाई राष्ट्रपति पौडेलले संविधानको धारा 76(2) अनुसार प्रधानमन्त्री नियुक्त गरेका हुन्। 28 असारमा प्रतिनिधि सभामा विश्वासको मत नपाएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीबाट पदमुक्त भएका थिए। त्यसै दिन राष्ट्रपति पौडेलले 2 दिनको समय दिएर प्रधानमन्त्रीमा दाबी पेश गर्न आह्वान गरेका थिए भने एमाले अध्यक्ष ओलीले नेपाली काङ्ग्रेस सहितका दलहरूको सांसदको समर्थनमा आफूलाई रहेको भन्दै दाबी पेश गरेका थिए। प्रधानमन्त्री नियुक्त भएसँगै ओलीले मन्त्रीपरिषद गठनको तयारी थालेका छन्। मन्त्रीको नाम टुङ्गो लागेपछि छिट्टै मन्त्रीपरिषद विस्तार हुने नेताहरूले बताउँदै आएका छन् भनेर यो अनलाइन खबरमा आजको पहिलो खबर भनियो। अब एउटा खेलकुद सम्बन्धी खबर छ। स्पेनले जित्यो चौथो पटक युरोकप उपाधि भन्ने शीर्षकको। स्पेनले लगातार कीर्तिमानी गर्दै चौथो पटक युरोकपको उपाधि जितेको छ। जर्मनको बर्लिनमा भएको फाइनलमा इङ्ल्यान्डलाई 2-1 हराएर स्पेनले सर्वाधिक चौथो पटक युरो जित्ने कीर्तिमानी बनाएको हो। स्पेनका लागि निको विलियम्स र मिकेल ओयारजाबालले गोल गरे। इङ्ल्यान्डका कोल पाल्मरले गोल फर्काएका थिए। पहिलो हाफको गोल खेल गोलरहित बराबरीमा सकिए पनि दोस्रो हाफमा 3 गोल भएको थियो भनेर भनियो। अब युरोकप पनि फिनिस भयो। केपी ओलीको मास्टर स्ट्रोक भन्ने एउटा विचार छ, यो राजकुमार श्रेष्ठले लेख्नु भएको अनलाइन खबरमा। यो पढ्दाखेरि पछिल्लो राजनीतिक घटनाक्रम कहाँ कसरी कता मोडियो भनेर उल्लेख गरिएको छ। यो अनलाइन खबरमै छ। केपी ओलीको मास्टर स्ट्रोक भनेर पढ्नु होला, मैले जानकारी दिने काम गरेँ। ब्याङ्कमा थुप्रियो तरलता, कर्जा विस्तार लक्ष्य आधामा सीमित भन्ने शीर्षकको अर्को खबर छ। चालु आर्थिक वर्ष सकिन एक दिन मात्रै बाँकी हुँदा पनि वित्तीय प्रणालीमा परस्पर विरोधी अवस्था देखिएको छ। आर्थिक वर्ष सकिँदै गर्दा ब्याङ्कहरूले मौद्रिक नीतिको वार्षिक लक्ष्यको आधा पनि कर्जा दिन सकेका छैनन्। यस्तो हुँदा ब्याङ्कहरू थुप्रिएको तरलता व्यवस्थापन गर्न नसकेर सकसपूर्ण अवस्थामा पुगेका छन्। नेपाल राष्ट्र ब्याङ्कको 28 असारको तथ्याङ्क अनुसार ब्याङ्क तथा वित्तीय संस्थाबाट केन्द्रीय ब्याङ्कले खिचेको तरलता 3 खर्ब 57 अर्ब 30 करोड रुपियाँ पुगेको छ। रेमिट्यान्समा देखिएको सुधार, घट्दो आयात र बढ्दो सुधारान्तर स्थितिसँगै चालु खाता पनि लगातार बचतमा हुँदा ब्याङ्कमा निक्षेप लगातार बढेको बढै छ। 2080 साउनमा गभर्नर महाप्रसाद अधिकारीले ल्याएको मौद्रिक नीति चालु आर्थिक वर्षमा विस्तृत मुद्रा प्रदाय 12% र निजी क्षेत्रमा प्रवाहित हुने कर्जा 11.5%ले विस्तार गर्ने लक्ष्य लिइएको थियो। 26 असारको तथ्याङ्क अनुसार ब्याङ्क तथा वित्तीय संस्थाको कुल कर्जा लगानी 51 खर्ब 50 अर्ब नागेको छ। असार 2080मा 48 खर्ब 78 अर्ब रहेको कुल कर्जा चालु आर्थिक वर्ष लागेपछि 2 खर्ब 79 अर्बले बढेको राष्ट्र ब्याङ्कको तथ्याङ्कले देखाउँछ। मौद्रिक नीतिको लक्ष्य हासिल हुन कर्जा विस्तार 5 खर्ब 60 अर्ब बढ्नु पर्थ्यो, तर आर्थिक वर्ष सकिन लाग्दा 3 खर्ब पनि कर्जा विस्तार हुन सकेको अवस्था देखिँदैन। यता निक्षेप भने करिब 7 खर्बले बढेको छ। असार 2080मा कुल निक्षेप 57 खर्ब 71 अर्ब रहेकोमा 25 असारमा 2081मा आउँदा 64 खर्ब 57 अर्ब पुगेको राष्ट्र ब्याङ्कले जनायो। आर्थिक वर्ष लागेपछि, चालु आर्थिक वर्ष लागेपछि ब्याङ्क तथा वित्तीय संस्थाको कुल निक्षेप 6 खर्ब 84 अर्बले वृद्धि हुँदा कर्जा भने 2 खर्ब 79 अर्बले मात्रै बढ्यो। कर्जा नबढ्ने तर निक्षेप लगातार बढ्दै जाँदा ब्याङ्कमा तरलता थुप्रियो। गत असारसम्म स्थानीय तहको सञ्चित कोषको 80% निक्षेपको रूपमा गणना गर्दै आएकोमा हाल स्थानीय तहको सञ्चित कोषको रकम पनि निक्षेपमा गणना गर्न नपाइने भएको छ। यसलाई पनि जोड्ने हो भने चालु आर्थिक वर्ष लागेपछि 25 असारसम्म करिब 8 खर्बले निक्षेप बढेको देखिन्छ। तर त्यस दिनसम्म अधिक तरलताका कारण न्युट्रल रहेको फन्ड भने करिब 4 खर्ब पुगेको छ। राष्ट्र ब्याङ्कले तथा वित्तीय संस्थाका लागि जारी गरेको एकीकृत निर्देशिका अनुसार निक्षेपको 90% सम्म कर्जा लगानी गर्न पाइन्छ भनिएको छ। अलि धेरै लामो छ, मैले एक दुई प्याराग्राफ मात्रै अगाडि बढाएँ। लागौँ अब अर्को खबरतर्फ। श्रीलङ्काको क्रिकेटको खबर छ। श्रीलङ्का क्रिकेटको दुर्गति, 7 वर्षमा 17 कप्तान भन्ने शीर्षकको। अक्सर खेलाडीहरूलाई क्षमता अनुसार प्रयोग गर्ने र टिमलाई जित दिलाउन कप्तान हुन्छन्। सर्वश्रेष्ठ कप्तानले प्रशिक्षण र खेलका क्रममा वातावरण बनाउँछन् अनि टिमको जितलाई पहिल्यै पहिलो प्राथमिकतामा राख्छन्। तर कप्तान नै सबथोक भने होइनन्। कुनै पनि टिमको प्रदर्शनमा प्रशिक्षक, टिम म्यानेजमेन्ट, छनौटकर्ता मात्र होइन, त्यहाँका क्रिकेट बोर्डलाई पनि त्यत्तिकै जिम्मेवारी गरी राखिन्छ। श्रीलङ्का क्रिकेटमा भने कप्तानमाथि बढी बात लागेको छ र क्रिकेट बोर्ड र छनौटकर्ता पनि आफ्नो कमजोरी लुकाउन कप्तान परिवर्तनको सहज बाटो हिँड्ने गरेका छन्। अनि टोलीको नतिजा विश्वकप च्याम्पियनदेखि छनौट खेल्नुपर्ने सम्म अवस्था आएको छ। एक दशक अघि अन्तर्राष्ट्रिय क्रिकेटमा राज गर्ने श्रृङ्खला अहिले आफ्नो अस्तित्व बचाउन सङ्घर्ष गर्नु परेको छ। लगातार कप्तान परिवर्तन, आन्तरिक राजनीति कमजोर घरेलु संरचना र स्टार खेलाडी नहुनु त्यसको कारण हो भनेर भनिएको छ। ठ्याक्कै श्रीलङ्काको 7 वर्षमा 17वटा कप्तान भए जस्तै नेपालमा यो देशको कप्तान चाहिँ परिवर्तन भएको छ भनेर यो समाचार मैले आज जोड्न खोजेको हो। अनलाइन खबरमा लेखिएको छ, श्रीलङ्का क्रिकेटको दुर्गति, 7 वर्षमा 17 कप्तान भन्ने शीर्षकको। नारायणीमा थप 4 शव भेटियो भनिएको छ। यो 4बाट 5 पुगेको छ। अघिसम्म अरू पत्रपत्रिकामा हेर्दाखेरि नारायणी नदीमा आइतबार थप 5वटा शव फेला परेका छन्। जिल्ला प्रशासन कार्यालय चितवनका अनुसार पूर्वी नवलपरासीको विनय त्रिवेणी गाउँपालिका 7, गण्डक नहरमा 2, पश्चिम नवलपरासीको सुस्तामा 1 र भरतपुर महानगरपालिका 26 सिसुवामा एउटा शव फेला परेको हो। शवको शनाखत हुन बाँकी रहेको चितवनका सहायक प्रमुख जिल्ला अधिकारी खेमानन्द भूषालले जानकारी दिनुभएको छ। यसअघि 5वटा शव फेला परिसकेको थियो। नदी किनारका विभिन्न स्थानमा भेटिएका 5वटै शवको शनाखत पनि भइसकेको छ भनेर भनियो। अझै हालत त्यस्तो छ, केही बस भेटिएको छैन। यो दुःखद खबर थियो अनलाइन खबरको। डेङ्गु संक्रमित 1500 नागे जोखिम कार्तिकसम्मै रहने भन्ने शीर्षकको यो डेङ्गु सम्बन्धी खबर छ। नेपालमा यस वर्ष डेङ्गु संक्रमितको संख्या 1544 नागेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार सन् 2023 यता 1533 जनामा डेङ्गु संक्रमण पुष्टि भइसकेको छ। यो वर्ष डेङ्गु संक्रमण सबैभन्दा धेरै काठमाडौँमा देखिएको छ। काठमाडौँ जिल्लामा 183 जना संक्रमण पुष्टि भएको छ। झापामा 123, चितवनमा 90, मकवानपुरमा 70, ओखलढुङ्गामा 53, तनहुँमा 53, डोटीमा 50 जना संक्रमित भइसकेका छन्। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको कीटजन्य तथा रोग नियन्त्रण महाशाखा प्रमुख डाक्टर गोकर्ण दाहालका अनुसार यस वर्ष पनि डेङ्गुको जोखिम कार्तिक अन्तिमसम्म रहनेछ। एक दशकको तथ्याङ्कलाई हेर्दा डेङ्गु सबैभन्दा बढी असार, साउन, भदौ र असोजदेखि कार्तिक महिनासम्मै रहेको देखिन्छ भनिएको छ। गत वर्ष मनसुन चाँडै सक्रिय भएकोले डेङ्गु चाँडै फैलिन सुरु गरेको थियो। यस वर्ष मनसुन भर्खरै सुरु भएको छ। अबका दिनमा डेङ्गुका बिरामी बढ्छन्, दाहाल भन्छन्। अघिल्ला वर्षका तथ्याङ्कलाई हेर्दा कार्तिकसम्म जोखिम रहेको देखिन्छ भनेर भनिएको छ। डेङ्गु प्रकोप बढेको छ। कृपया घरमा बस्दा झ्यालमा जाली राख्न र घरमा झुलको प्रयोग गर्न पनि आग्रह गरिएको छ। यो समाचारको अन्तिम अन्तिमतिर मन्त्रालय भागभण्डा टुङ्गियो, काङ्ग्रेस र एमालेलाई कुन कुन भन्ने शीर्षकको ओली र देउवाको फोटोसहित यो अनलाइन खबरको अर्को खबर छ। सत्ता साझेदार दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच मन्त्रालय भागभण्डाको टुङ्गो लागिसकेको छ। केपी ओली निकट स्रोतका अनुसार एमाले अर्थ, रक्षा, भौतिक पूर्वाधार, सङ्घीय मामिला तथा सामान्य प्रशासन, शिक्षा, विज्ञान तथा प्रविधि, भूमि व्यवस्था तथा सहकारी व्यवस्था, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण। नेपाली काङ्ग्रेसले गृह, परराष्ट्र, ऊर्जा, सिँचाइ, सहरी विकास, स्वास्थ्य, जनसङ्ख्या, संस्कृति, पर्यटक तथा नागरिक उड्डयन, वन तथा वातावरण र कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय रहनेछ। मन्त्रालय भागभण्डा टुङ्गिएको ती व्यक्तिहरू टुङ्गिएको तर व्यक्तिहरू भने टुङ्गिन बाँकी रहेको नेताहरूले बताएका छन्। सोमबार बिहानसम्म मन्त्रीहरूको पनि नाम टुङ्गो लाग्ने दुई दलको तयारी छ भनेर अनलाइन खबरमा लेखिएको छ। बालेनलाई खुसीको खबर छ। न्यू रोडमा फुटपाथ विस्तार गर्न काठमाडौँ महानगरपालिकाले बाटो खुल्यो भनेर भनिएको छ। न्यू रोडमा फुटपाथ विस्तारको काम अघि बढाउन काठमाडौँ महानगरपालिकालाई बाटो खुलेको छ। उच्च अदालत पाटनका न्यायाधीश ध्रुवराज नन्द र प्रकाश खरेलको संयुक्त इजलासले न्यू रोडमा फुटपाथ विस्तार रोक्ने गरी डिभिजन सडक कार्यालय काठमाडौँ महानगरपालिकालाई लेखेको पत्र कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। उच्च अदालतले सडक डिभिजन कार्यालय काठमाडौँले गत जेठ 13 र 26 गते महानगरपालिकालाई पत्र पठाएको पत्र थियो। रिटको अन्तिम टुङ्गो नलाग्दासम्म यथास्थितिमा राख्न अन्तरिम आदेश दिएको हो। काठमाडौँ महानगरपालिकाले न्यू रोडमा फुटपाथ विस्तारका लागि सडकको कालो पत्रे समेत भइसकेको थियो, तर सडक विस्तार र डिभिजन कार्यालयले हस्तक्षेप गरेर सामान जफत गर्नुका साथै महानगरपालिकाले काटेको कालो पत्रे पनि टालेको थियो भनेर भनिएको छ। अदालतबाट अब अनुमति आयो, बालेनले ठोकिहाल्लान् भन्दै भन्दै आजलाई अनलाइन खबर यति नै। अब अनलाइन खबरको खबरसँगै हामी लाग्छौँ ड्याम्मै लाएर बिसालाका खबरतर्फ। बिसालाको आजको पहिलो खबर छ, साबिकको युनियन लाइफको 1.50 करोड कित्ताको सेयर लकिन अवधि आज समाप्त हुँदै भनिएको छ। हिमालयन लाइफ इन्सुरेन्स कम्पनीसँग मर्ज भएको साबिकको युनियन लाइफ इन्सुरेन्स कम्पनीको लकिन समयावधि आज समाप्त हुँदैछ। कम्पनीको 1 करोड कित्ता बढी सेयरको लकिन अवधि आज समाप्त हुन लागेको हो। कम्पनीको संस्थापक सेयर र कर्मचारीको लागि सुरक्षित गरिएको सेयरको लकिन अवधि सकिन लागेको हो। कम्पनीको संस्थापक सेयरधनीहरूको स्वामित्वमा रहेको 1,50,50,000 कित्ता संस्थापक सेयर र कर्मचारीको लागि सुरक्षित गरिएको 3,22,500 कित्ता गरी कुल 1,53,00,000 72,500 किता सेयरको लकिन अवधि असार मसान्तमा समाप्त हुन लागेको हो। कम्पनीले 2078 साल असार 24 गतेदेखि 28 गतेसम्म सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको थियो। उक्त आइपिओ 2078 असार 31 गते बाँडफाँड भएको थियो। कम्पनी सर्वसाधारणका लागि निष्कासन गरी आइपिओ बाँडफाँड गरेको मितिले 3 वर्ष समाप्त नभएसम्म संस्थापक सेयरधनीले धारण गरेको स्थानीय बासिन्दा र कर्मचारीलाई बाँडफाँड गरिएको सेयरको लकिन राख्नुपर्ने व्यवस्था रहेको छ भनियो। यो साबिकको युनियन लाइफ भनेको छ, अहिलेको हिमालयन लाइफ इन्सुरेन्सको कुरो हो, कुरो बुझ्नु होला भन्ने कुरो आयो। हक्कानिएर फेरि उल्टो नबुझ्नु होला, 51% त रहन्छ नि कम्तीमा। कुलमान विरुद्ध उद्योगीले फायर खोले, 59 उद्योगको बिजुली आफैले काटिदिए भन्ने खबर विशालामै छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त भएकै दिन ठूला उद्योगीहरूले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्ध फायर खोलेका छन्। उद्योगीहरूको मागप्रति नरम हुँदै आएका ओली प्रधानमन्त्री भएपछि माओवादी समर्थनमा विद्युत प्राधिकरण हाँकिरहेका कुलमान घिसिङ विरुद्ध फायर खोलेका हुन्। बिजुलीको डेडिकेटेड फिडर प्रयोग गरी बक्यौता नतिरेको विवादमा 59 उद्योगले आफै बिजुलीको लाइन काटेर कुलमानलाई हत्यारो बनाएका हुन्। प्राधिकरणले असार 25 र 26 गते केही ठूला उद्योगको बिजुली काटेर बाँकीलाई समेत दबाब दिएपछि त्यसको उद्योगीहरूले विज्ञप्ति जारी गर्दै प्रतिवाद गरेका थिए। उद्योगीहरूले बिजुली काटिएका उद्योगहरूमा लाइन नजोडे बाँकी रहेको उद्योगको बिजुली समेत आफैले काटिदिने चेतावनी दिएका थिए। तर उद्योगीहरूको चेतावनीपछि पनि टसको मस नभएपछि कुलमानलाई गलाउने उद्देश्यले उनीहरूले आइतबारदेखि सबै उद्योगमा स्वतस्फूर्त बिजुली काटेका हुन्। केही ठूला उद्योगले डेडिकेटेड तथा ट्रङ्क लाइन प्रयोग गरेर करोडौंको बक्यौता नतिरेको भन्दै विद्युत प्राधिकरणले पटक पटक असुलीका लागि ताकेता गर्दै आएको थियो। उद्योगीहरूले आफूमाथि प्राधिकरणबाट अन्याय भएको भन्दै तत्कालीन प्रचण्ड नेतृत्वको सरकार गुहारेपछि सरकारले गिरीशचन्द्र लाल नेतृत्वको न्यायिक आयोग गठन गरेको थियो। उद्योगीहरूले आयोगको सिफारिस कार्यान्वयन गर्नुपर्ने माग उठाइरहेका छन्, तर कुलमान भने आयोगकै प्रतिवेदनलाई अपव्याख्या गर्दै आफूहरूलाई यो वा त्यो नाममा दुःख दिइरहेको उद्योगीहरूको आरोप छ। अब यो आरोपसँगै कुलमान घिसिङ चट हुने स्थिति देखिँदैछ भन्ने कुरा आयो। तत्कालै हकप्रद नखुल्ने सम्भावनाले बीमा कम्पनीप्रति प्राधिकरण लचिलो, जगेडामा भएको रकम पुँजीमा गणना गर्न पाउने। हे सिलवाल, क्या छौ जिन्दगी तिम्रो? बिहान चिया खान्छौ एउटा कुरा गर्छौ, दिउँसो खाजा खान्छौ अर्को कुरा गर्छौ, बेलुका के खान्छौ कुन्नी उल्टो पाल्टो कुरा गर्छौ भनेर जनताले भन्दैछन्। तर पनि यी सिलवालले कुरो बुझ्दैनन्। समाचार अगाडि बढ्छ। बीमा कम्पनीहरूले जगेडा कोषमा भएको रकम चुक्ता पुँजीको रूपमा गणना गर्न पाउने भएका छन्। नेपाल बीमा प्राधिकरणले तोकेको चुक्ता पुँजी नपुगेका बीमकहरूलाई रिजर्भ फन्डमा भएको रकम पुँजीको रूपमा गणना गर्न पाउने परिपत्र गरेको हो। नेपाल बीमा प्राधिकरणले 2081 असार मसान्तसम्म जीवन बीमा कम्पनीहरूलाई 5 अर्ब र निर्जीवन बीमा कम्पनीहरूलाई 2.5 अर्ब रुपियाँ चुक्ता पुँजी पुर्याउन निर्देशन दिएको थियो। तोकिएको समयमा बीमा कम्पनीहरूले चुक्ता पुँजी बढाउन नसकेपछि बीमा प्राधिकरण थप लचिलो बनेको हो। पुँजी बढाउन 10वटा बीमा कम्पनीले हकप्रद सेयर निष्कासनको प्रक्रिया अगाडि सारे पनि त्यति बेला बोर्डमा अध्यक्ष नभएका कारण सो कम्पनीको हकपत्र जारी गर्न भने पाएका छैनन्। सो कम्पनीहरूले समयमा नै हकप्रदको लागि बोर्डसँग अनुमति मागे पनि बोर्डमा अध्यक्ष नहुँदा हकप्रद जारी गर्ने प्रक्रिया रोकिन पुगेको हो। यसकारण बीमा कम्पनीहरूले समयमा नै चुक्ता पुँजी बढाउन सकेनन्। चुक्ता पुँजी बढाउन बीमा कम्पनीहरूले कसरत गरिरहँदा नियामक निकाय बीमा प्राधिकरण बीमकहरू समक्ष थप लचिलो बन्न पुगेको छ। तत्कालै हकप्रदको बाटो नखुल्ने भएपछि जगडा कोषमा भएको रकम गणना गरेर पुँजी पुर्याउन बीमा कम्पनीहरूलाई परिपत्र गरिसकिएको बीमा प्राधिकरणका उपनिर्देशक साम्बाराज लामिछानेले बताएका छन् भनियो। साम्बाराज लामिछानेका हाकिमै उटपट्याङ काम गर्छन् भन्ने कुरो कसले भनिदिने। अब जाउँ 20 सालको नियमित स्तम्भ आइतबारको स्तम्भ थियो ग्राउन्ड जिरो, जुन आज प्रकाशन भइसकेको छ। हिजो आइतबारको ग्राउन्ड जिरोका लगानीकर्ता बीच मौद्रिक नीति र नयाँ सरकारको चर्चा भन्छन्, अब सेयर किन्न आँट चाहिन्छ भनेर ब्रोकर हाउसमा पछाडि कपाल तालु खुइलिएका एकजना लगानीकर्ता र क्याप टोपी लगाएका कोट लगाएका लगानीकर्ता तीनजना देखिएका छन् फोटोमा। अगाडि नेप्सेको त्यो ऊ चाहिँ टिएमएसको लाइभ मार्केट चाहिँ हरियो देखिएको छ। अर्जुनले लेख्नुभएको यो ग्राउन्ड जिरो अगाडि बढ्छ, हामीले नियमित स्तम्भ ग्राउन्ड जिरोलाई यो साता पनि निरन्तरता दिएका छौँ। यसै सिलसिलामा हामी आज त्रिपुरेश्वर, सुन्धारा र पुतली सडकमा रहेका ब्रोकर हाउसहरूमा पुगेर लगानीकर्ता तथा ब्रोकरहरूको विचारलाई समेट्ने प्रयास गरेका छौँ। त्रिपुरेश्वर स्थित इन्भेस्टमेन्ट म्यानेजमेन्ट प्राली स्टक ब्रोकर नम्बर 53मा हामीले ग्राउन्ड जिरोको थालनी गरेका थियौँ। आज बिहान प्रिओपन सेसनमा नै करिब 35 अङ्कले बजार बढेको थियो। ब्रोकर हाउसमा लगानीकर्ताहरू आउने क्रम जारी थियो। शुक्रबार बढेर बन्द भएको बजारमा आज के हुने हो भनेर लगानीकर्ता उत्साहित देखिन्थे। यसैबीच एक महिला लगानीकर्ता अभिवादन गर्दै ब्रोकर हाउस छिरिन्। यो बजार पनि बुझ्नै नसक्ने रहेछ, म त बजारमा छिरेको 15-20 वर्ष भयो, कति कमाइयो कति गुमाइयो हिसाब नै छैन, उनले वार्तालापको सुरुवात गर्दै भनिन्। उनको नजिकै बसेका एक पुरुष लगानीकर्ताले भन्छन्, म त 2800मा छिरेको, सबै लगानी आधा भएको छ, कहिले आउने होला सावा। उनलाई जवाफ दिँदै ती महिला लगानीकर्ताले थप्छिन्, यो बजारमा सबै डुबेर नै सिक्ने हो, हामी पनि डुबेका नै छौँ, एकपटक त बढ्छ पक्कै, चिन्ता नलिनुहोस्।
आज पहिलो प्रहरमा करिब 3 अर्बको कारोबार भएको थियो भने बजार पनि 80 अङ्कभन्दा बढीले बढेको थियो। केही समयको बसाइपछि हामी सुन्धारा स्थित सुन्धारा सेक्युरिटिज ब्रोकर नम्बर 52मा पुग्यौँ। त्यहाँ पनि लगानीकर्ताको उपस्थिति राम्रै थियो। त्यस बेलासम्म भित्ताको घडीमा 12 बजिसकेको थियो भने बजार करिब करिब 45 अङ्कले बढेर कारोबार हुँदै थियो। यसै ब्रोकरमा भेटिएका लगानीकर्ताले भन्छन् बजारप्रति निकै सकारात्मक देखिए। सुट पाइन्टमा ठाटिएका एक लगानीकर्ता निश्चिन्त हुँदै भन्छन्, अब भने बजारले राम्रै गति लिन्छ, अहिले पैसा पनि फालाफाल छ, माहौल पनि बन्दैछ, अब संस्थागत लगानीकर्ताहरूले पनि लगानी गर्दैछन्, मौद्रिक नीति पनि लचक आउला जस्तो देखिँदैछ। संस्थागत लगानीकर्तामाथिको क्याप हटाउने, जोखिमबार 100मा ल्याउने र बिजनेस लोनलाई सहज भयो भने त बजार राम्रै हुन्छ। ती लगानीकर्ताले थप्छन्, अब लगानीकर्ताहरूमा पनि आँट चाहियो। शेयर बजारमा चाहिने मुख्य कुरा भनेको आँट पनि हो। लो हेर्नुहोस्, ब्रोकर हाउसमा पनि लगानीकर्ताको सङ्ख्या बढ्दै गएको छ। यी सबै विषय केलाउँदा अब बजारले गति लिने देखिन्छ। हामीले केही समय ब्रोकर सञ्चालकसँग पनि बजारको पछिल्लो अवस्थाबारे जिज्ञासा राखेका थियौँ। पछिल्लो अवस्थामा बजारको माहौल बन्दै गरेको र लगानीकर्ताको मनोबल बढेको जानकारी ब्रोकर सञ्चालकले पनि दिएका छन्। यसै ब्रोकरमा केही लगानीकर्ता डोनाल्ड ट्रम्पमाथि भएको गोली प्रहारका विषयमा पनि चर्चा गर्दै थिए। केही समयको बसाइपछि हामी एबिसी सेक्युरिटिज ब्रोकर नम्बर 17 तर्फ लाग्यौँ। त्यहाँ पनि लगानीकर्ताको उपस्थिति राम्रै थियो। त्यस बेलासम्म दिनको 1 बजिसकेको थियो। ब्रोकर हाउसमा फोनको घन्टीहरू बज्दै थिए। यसै ब्रोकरमा भेटिएका एक लगानीकर्ताले बजार बढ्न एउटा न्यू मात्र चाहिएको बताए। सबै विषय सकारात्मक रहेका छन्। लगानीकर्ताहरूमा मनोबल मात्रै कमजोर बनेको थियो, अब माहौल बनेको छ। उनले भन्छन्, हेरौँ अब त बजारको सिजन पनि सुरु भयो, बजारमा यो पटक केही होला जस्तो छ। उनले थप्छन्, 2278 को बिन्दुमा नेप्सेको खड्को छ। भन्छन्, यहाँबाट माथि गए त बजार राम्रै अङ्कले माथि जान्छ। केही समयको बसाइपछि हामी त्यहाँबाट पुतली सडक स्थित प्राइमो सेक्युरिटिज ब्रोकर नम्बर 16मा पुग्यौँ। त्यहाँ भेटिएका लगानीकर्ताहरूले आउँदै गरेको मौद्रिक नीति र नयाँ सरकारको विषय चर्चा गरेको पाइएको छ। यसै ब्रोकरमा भेटिएका एक लगानीकर्ताले भन्छन्, आउने महिना मौद्रिक नीति पनि आउँदैछ। भन्छन्, कस्तो आउने हो? उनको जिज्ञासा मेटाउँदै सँगै बसेका लगानीकर्ताले भन्छन्, केही न केही लचक आउँछ नै, धेरै अपेक्षा पनि नगरौँ, यो गभर्नरको पनि अब धेरै समय छैन, त्यही माथि सरकार पनि फेरिँदैछ, अब भने शेयर बजारले गति लिन्छ भनेर यो हिजोको ग्राउन्ड जिरो थियो। आइतबारको नियमित प्रस्तुति बीचशालाको अर्जुनजीले लेख्नुभएको अलिकति सम्हालिएको पाइयो। अझ उत्कृष्ट लेखेर नयाँ ब्रोकर जुन 60 नम्बरभन्दा माथिका ब्रोकर पनि भिजिट गरेर त्यहाँको पनि पछिल्लो माहौल, नयाँ लगानीकर्ताहरूको माहौल हेर्दिन मैले आग्रह गर्छु। अर्जुनजीले सुन्दै हुनुहुन्छ भने यो 60 नम्बरदेखि कति 98 95 नम्बरसम्मका ब्रोकरहरूका लगानीकर्ताको परिस्थिति लामो समयदेखि सुन्न पाइएको छैन भन्ने मेरो एउटा जिज्ञासा छ। अर्जुनजीले सुन्नुभयो भने कृपया सम्बोधन गरिदिनु होला। अब विशालाको अर्को खबरतिर लागौँ। चालु आर्थिक वर्षको बजेट धेरै मेहनत र इमान्दारिताका साथ आएको छ भनेर गभर्नर अधिकारीले भन्नुभएको छ। मुसु मुसु हाँसेका छन् तीनजना व्यक्ति, एकातिर गभर्नर अधिकारी, अर्कोतिर अर्थमन्त्री वर्षमान पुन, निवर्तमान अर्थमन्त्री वर्षमान पुन र अर्थ सचिव मनोज कुमार बरसेनी। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले अर्थमन्त्री वर्षमान पुनको आइतबार मन्त्रालयबाट विदाई कार्यक्रममा बोल्दै धेरै बजेट धेरै मेहनत र इमान्दारिताका साथ आएको बताएका छन्। कार्यक्रममा उनले आइसिटी लगायतका धेरै विषय स्वागतयोग्य भएको र यसले मन्त्रालय अब मार्केटिङ गर्नुपर्ने बताएका छन्। उनले मन्त्री पुनलाई मन्त्रालयबाट गौरवका साथ विदाई गर्न पाउँदा खुसी भएको बताएका छन्। राजनीतिज्ञको विदाईमा धेरै गम्भीर हुन जरुरी नरहेको र यस्ता अवस्था फेरि आउन सक्ने सुनाए भनेर भनेका छन्। अब यहाँ सङ्केत चाहिँ गरेछन्। अब लागौँ अर्को खबरतर्फ। अर्को खबर छ, पाँचौँ प्रयासमा नेप्से 2250 बिन्दुमाथि प्राविधिक रूपमा अबको सम्भावना कस्तो भनेर भनिएको छ। डेली चार्ट लगाइएको छ र WWW भनेर WWE अब टिभीमा आउँछ त्यस्तै त्यस्तै देखाइएको छ। हेर्दाखेरि यो जिगज्याग लगाइए जसरी हायर हायर लो देखाउन खोजिएको छ। सेयर बजारमा दिनभर बढेर कारोबार भयो। कारोबारको अन्त्यमा but there are not investor हुन सक्छन्, ट्रेडर पनि हुन सक्छन्। नेप्से परिसूचक 52 अङ्कले बढेर बन्द भयो। प्राविधिक रूपमा आजको बजारलाई निहाल्दा नेप्से यस अघिको बलियो प्रतिरोध 2278 बिन्दु नजिक बन्द भएको छ। यो बिन्दुमा बजार यसअघि 4 पटकभन्दा बढी प्रतिरोध सामना गरेको पाइन्छ। 25 महिनाभन्दा लामो समयदेखि साइडवेजमा चलेको नेप्से आज भने पाँचौं प्रयासमा 2250 बिन्दुमाथि बन्द भएको छ। तर आजको इन्ट्राडे हाई 2290 बिन्दुमा रहेको छ। आजको बजारलाई क्यान्डलस्टिकबाट निहाल्दा माथि लामो धागोसहित क्यान्डल बनेको छ। यसले केही नाफा बुक पनि भएको मान्न सकिन्छ। आरएसआई पनि ओभरबोर्ड जोन 80 तहमा पुगेको छ। यस्तो आरएसआई बुलिस बजारमा लामो समय ओभरबोर्ड जोनमा नै रहन सक्छ। म्याग्दीमा भने बुलिस बजार बुलिस नै रहेको देखिन्छ। समग्रमा तीनवटै इन्डिकेटरबाट निहाल्दा बजारमा केही अल्पकालीन करेक्सनको सम्भावना भने रहन्छ। त्यो भनेको इन्ट्राडे पनि हुन सक्छ। पिभोट मार्फत बजारलाई निहाल्दा पहिलो प्रतिरोध 2232 बिन्दुमा रहेको छ, जसलाई बजारले ब्रेक गरेर माथि लागेको छ। यसै गरी दोस्रो प्रतिरोध 2260 र तेस्रो प्रतिरोध 2316 बिन्दुमा छ।
यसै गरी यदि बजार घटेमा भने 2177, 2148 र 2093मा सपोर्ट लिन सक्छ। शेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यसरी गरिएको विश्लेषणको आधारमा प्याट्टै किन बेच भनेको चाहिँ होइन भनेर उहाँहरूले अन्तिममा नोटको रूपमा लेख्नु भएको छ। भन्दै भन्दै आजलाई बीच सालाका समाचार सकिए। अनलाइन खबर र बीच सालाका सामग्री पढ्दा पढ्दै आधी घण्टा फक्लकै गइसक्यो। अब लाग्छौँ हामी नेपाली पैसाका खबर। नेपाली पैसाको आजको पहिलो खबर छ, आँखो खोला जलविद्युतको हकपत्र सेयर आजसम्म कायम सेयरधनीले निवेदन गर्न पाउने भनिएको छ। आँखो खोला जलविद्युत कम्पनी लिमिटेडको 150% हकपत्र सेयर आज असार 31 गतेसम्म कायम सेयरधनीले आवेदन दिन पाउनेछन्। यस कम्पनीले हकपत्र सेयरको लागि साउन 1 गते बुक क्लोज गर्दैछ। तसर्थ आजसम्म कायम सेयरधनीले कम्पनीले जारी गर्न लागेको 150% हकपत्र सेयरमा आवेदन दिन सक्नेछन्। कम्पनीले 1:1.50 अनुपातमा 1 करोड 20 लाख किता हकपत्र सेयर जारी गर्न लागेको हो। यसले 1 अर्ब 20 करोड रुपियाँ बराबरको हकपत्र जारी गर्दैछ। हाल यस कम्पनीको चुक्ता पुँजी 80 करोड रुपियाँ रहेको छ। हकपत्र सेयर निष्कासनपछि यस कम्पनीको चुक्ता पुँजी 2 अर्ब रुपियाँ पुग्नेछ भनेर भनियो। आँखो खोलाको चालु खर्चका लागि कर आम्दानीले धान्न सकेन, ऋणको दायित्व बढेको बढै, अर्थतन्त्रमा कस्तो असर पर्ला भनेर यो इसारा कोइरालाले यो नेपाली पैसामा विश्लेषण गर्नुभएको छ। अवस्था कस्तो छ भनेर पनि उहाँले उल्लेख गर्नुभएको छ। यो नेपालको अर्थव्यवस्थासँग सम्बन्धित समाचार हो। ब्याङ्कहरूको प्रतिशत आम्दानी स्ट्यान्डर्ड चार्टर र एभरेस्ट ब्याङ्क शीर्ष स्थानमा कुन कुनको कति भनिएको रहेछ, यता हेर्दै पढौँ पढौँ लाग्ने समाचार। वाणिज्य ब्याङ्कहरूको औसत प्रतिशत आम्दानी 15 रुपियाँ 62 पैसा वार्षिकरण नगरिएको देखिएको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको 11 महिनाको वित्तीय रिपोर्टलाई आधार मानेर प्रतिशत आम्दानी निकालिएको हो, जसमध्ये सबैभन्दा धेरै स्ट्यान्डर्ड चार्टर ब्याङ्कको प्रतिशत आम्दानी 32 रुपियाँ 2 पैसा वार्षिकरण नगरिएको पुगेको छ। यस्तै दोस्रोमा एभरेस्ट ब्याङ्क छ 28 रुपियाँ 15 पैसा। नबिल ब्याङ्कको उक्त आम्दानी 23 रुपियाँ 43 पैसा छ, जसमा तीनवटा ब्याङ्कको प्रतिशत आम्दानी 20 रुपियाँभन्दा धेरै छ। यता 15वटा वाणिज्य ब्याङ्कको आम्दानी 10 रुपियाँदेखि 20 रुपियाँको बिचमा छ। नेपाल र कुमारी ब्याङ्कको मात्र प्रतिशत आम्दानी 10 रुपियाँभन्दा कम छ। यिनीहरूको उक्त आम्दानी क्रमशः 7.33 र 6.38 रुपियाँ रहेको छ। वाणिज्य ब्याङ्कको प्रतिशत आम्दानी पछिल्ला वर्षहरूको तुलनामा निकै कम देखिएको छ। खराब कर्जा बढ्दा आम्दानीमा दबाब परेको छ, जसका कारण नाफामा असर परेको हो। यता ब्याङ्कहरूको चुक्ता पुँजी पनि यसै गरी बढेको छ। व्यापारमा गिरावट आउँदा र पुँजी वृद्धि हुँदा नाफासँगै प्रतिशत आम्दानीमा पनि दबाब परेको हो भनेर भनिएको छ। ब्याङ्क इपिएस स्टिल ज्येष्ठ भनिएको छ। स्ट्यान्डर्ड चार्टर 1 छ। अरू मन्त्रीहरूमा नबिल ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, प्राइम ब्याङ्क हुँदै हुँदै अन्तिममा कुमारी ब्याङ्क रहेछ। 6.38 इपिएस वार्षिकरण नगरिएको भनेर समाचारमा भनिएको छ। ल, यो समाचार पक्कै पनि हाम्रा गट्टा गरे काकालाई कसैले सुनाइदिनु भने मैले अन्तिममा भन्न चाहेँ। अर्थमन्त्री पुनको विदाईमा गभर्नर अर्थ सचिवले गरे प्रशंसा भनेर जाने बेलामा नेपालमा जहिले पनि प्रशंसा हुन्छ भन्ने कुरा चाहिँ पुनले बिर्सनु हुँदैन भन्ने कुरा आयो। भन्दै भन्दै हामी जान्छौँ मौद्रिक नीतिको कुरो। नेपाली पैसाको यस्ता छन् 3 निजी क्षेत्रको राष्ट्र ब्याङ्कलाई सुझाव भनिएको छ। राष्ट्र ब्याङ्कलाई 3 निजी क्षेत्रले सुझाव दिएका छन्। लिस्ट चाहिँ फ्याट्ट पाइएन तर लामो छ। यो पनि नेपाली पैसाको खबर। ब्याङ्कहरूमा देखियो उत्साह यसकारण बढ्दैछ नेप्से भनेर एउटा विश्लेषण गरिएको रहेछ। नेपाली पैसामा शेयर बजारले क्रमशः सकारात्मक लय समाउन थालेको छ। नेप्से सूचक र दैनिक कारोबार रकम दुवैमा बढोत्तरी भइरहेको छ। आइतबार नेप्से सूचक 52.97 बिन्दुले बढेर 2257.59 अङ्कमा आएको छ। 7 अर्ब 62 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। 4 कम्पनीमा सकारात्मक रूपमा सर्किट लागेका छन्। क्लोजिङको आधारमा हेर्दा नेप्से सूचक 25 महिना यताकै उच्च बिन्दुमा मे 18मा बजार 2214 बिन्दुमा बन्द भएको थियो। त्यसयता भने आज इन्डेक्स 2257.59 अङ्कमा क्लोजिङ दिन सफल भयो। सबै समूहका सूचकमा हरियाली छाएको छ। वाणिज्य ब्याङ्क समूह सबैभन्दा धेरैले वृद्धि भएको छ। सूचकका साथ कारोबार रकम पनि बढेकोले लगानीकर्ता थप आशावादी देखिएका छन्। अब नीतिगत सुधार हुने हो भने बजारले राम्रै वृद्धि लय समाउने आकलनहरू हुन थालेका छन्। करिब 3 वर्षदेखि वृद्धि सालमा चलेको नेप्सेले अब दिशा परिवर्तन गर्न सक्ने देखिएको छ। यद्यपि अहिले पनि बजारमा नीतिगत अवरोधहरू जारी रहेको छ। आगामी मौद्रिक नीतिबाट अवरोधका गाँठाहरू फुक्ने आशामा लगानीकर्ताहरू रहेका छन्। अहिले नेप्से 2200 बिन्दुमाथि आएको छ। यसो त विगतमा पनि पटक पटक नेप्सेले 2200 आसपासमा छोएर फर्किएको देखिएको छ। नेप्से घट्दो बजारमा 2300 को मनोवैज्ञानिक बिन्दुसम्म अझै पुग्न सकेको थिएन। त्यसकारण पनि अब नेप्से परिसूचक 2300 को मनोवैज्ञानिक रेखा माथि जान्छ वा जाँदैन भन्ने आम चासो रहेको छ। अहिलेको सूचक 2300 बिन्दुमाथि जान सकेमा बजारले क्रमशः थप उच्चतम बिन्दुहरू बनाउन थालेको अनुमान गर्न सकिन्छ भनिएको छ। अलि धेरै लामो छ, एक दुई प्याराग्राफ पढेँ। यो सँगै आजका नेपाली पैसाका समाचार पनि सकिए।
प्रधानमन्त्री ओली सहित मन्त्रीहरूको शपथ आज भनिएको छ। यो सेतो पार्टीको खबर हो। मन्त्रीहरूको नाम फ्याट्टा आएन, तर काङ्ग्रेस एमालेलाई दिएको मन्त्रालयको विषयमा लेखिएको छ। मंगलबार बिहान 8 बजेसम्म मन्त्रीको टुङ्गो लगाउने भनेका छन् दुई दलले भन्ने कुरा यो सेतो पार्टीले लेखेको छ। अब रातो पार्टीको समाचार हेर्दा कर्णालीका मुख्यमन्त्रीदेखि मन्त्रीहरूको सम्पत्ति विवरण गुपचुप छ, अझै पनि सार्वजनिक गरेका छैनन् भनेर रातो पार्टीले लेखेको छ। ल हेर्नुहोस्, यस्तो ताल छ कर्णालीका मुख्यमन्त्रीदेखि लिएर मन्त्रीहरूसम्म। रातो पार्टीको अर्को खबरतिर लागौँ। काङ्ग्रेस एमाले महत्त्व नदिए पनि सत्ताका लागि साना दलको मरिहत्ते, राम राम द्वारिका यस्ता दिन पनि आउँदा रहेछन्। हेर्नुहोस्, लोक्याप लोक्याप भन्नेमा राजनीतिक दलहरू के भएछन्। नेपाली काङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेताहरूबीच गठबन्धन निर्माणबारे छलफल भइरहँदा साना दल मात्र होइन, काङ्ग्रेस एमालेकै कतिपय नेता बेखबर जस्तै थिए। गठबन्धन निर्माण प्रक्रियामा मात्र होइन, त्यसयता काङ्ग्रेस एमाले साना दलसँग कुनै महत्त्वपूर्ण विषयमा छलफल पनि गरेका छैनन्। यद्यपि अधिकांश साना दलले काङ्ग्रेस एमाले गठबन्धनलाई धमाधम बिना शर्त समर्थन जनाइरहेका छन्। यस्तै उनीहरू सरकारमा जान हतारिएको देखिन्छन्। जबकि एमाले अध्यक्ष केपी शर्मा ओलीले असार 28 गते राष्ट्रपति समक्ष दाबी पेश गर्दा साना दललाई व्यवस्था गरे। उनले आफ्नो पार्टी एमाले र काङ्ग्रेस सांसदको समर्थनमा प्रधानमन्त्रीको दाबी पेश गरेका हुन्। त्यसैले पनि ओलीले साना दलको साथ नअर्जिएको प्रश्न हुन्छ। साना दलको समर्थन बिनै आइतबार ओली प्रधानमन्त्रीमा नियुक्त भइसकेका छन्। यसअघि सरकार गठन हुँदा पनि साना दलहरू लाइन लागेर हस्ताक्षर गरी प्रधानमन्त्रीको दाबीका कर्ताकै साथ लागेर राष्ट्रपति कार्यालयसम्म पुगेको देखिन्थ्यो। 2079को चुनावपछि माओवादी एमाले गठबन्धनको सरकार बन्दा पनि साना दलहरू एमालेका अध्यक्ष ओलीको निवास बालकोटमा लाइन लागेर पुगेका थिए। त्यसपछि उनीहरू प्रधानमन्त्रीको लागि समर्थक बनेर राष्ट्रपति कार्यालयसम्म पुगेका थिए। प्रधानमन्त्री प्रचण्डले पटक पटक लिएको विश्वासको मतमा पनि साना दलको महत्त्व घटेको थिएन। हरेक सरकारमा ती दलहरू सहभागी भइरहे, तर यसपटक काङ्ग्रेस एमाले गठबन्धनमा ती दलहरूको बजार भ्यालु झ्याप्पै घट्यो। न काङ्ग्रेस एमाले गठबन्धन बनाउँदा कुनै दलसँग छलफल भयो, न सहमति गर्दा कुनै दलको बीचमा छलफल गरेको गरियो। सरकार बनाउने प्रक्रिया सुरु गर्दा समेत सत्ता गठबन्धनले कुनै दलको साथ सहयोग खोजेको देखिएन। प्रधानमन्त्रीका लागि दाबी पेश गर्दा एमाले अध्यक्ष ओलीले 166 सांसदको समर्थन पेश गरेका थिए। राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाएको पत्रमा काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले काङ्ग्रेसका 88 र एमाले का 78 सांसदको समर्थनमा जनाउ रहेको हस्ताक्षर ओलीले बुझाएका थिए। जबकि गठबन्धन घोषणा हुने बित्तिकै सबैभन्दा पहिले उपेन्द्र यादवको जनता समाजवादी पार्टीले समर्थनको घोषणा गरेको थियो। त्यसपछि राष्ट्रिय प्रजातन्त्र पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी, जनता समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टीले अनौपचारिक औपचारिक रूपमा गठबन्धनहरूलाई समर्थन रहेको घोषणा गरिरहे। तर नयाँ गठबन्धनलाई किन र के का आधारमा समर्थन गर्ने भन्ने बारे साना दलले कारण भने खुलाएका छैनन् भनेर सुरु गरिएको छ। धेरै हेर ताल यस्तो हुँदो रहेछ, हेर्नुहोस्, हेर्दा हेर्दै त्यत्रो बजार भाउ भएका दलहरू अहिले एकैचोटि नेगेटिभ सर्किट त्यो पनि लगातार लागेको लागेछ। भोलिन्टियरमा भए पनि बनाउन, भोलिन्टियर भए पनि बनाउन नयाँ मन्त्री समक्ष निवेदन हाल्नु पर्ला जस्तो छ भनेर यी नारायण काजीलाई अझै पनि कुर्ची कति प्यारो हो, छोडेर जाने बेला यस्तो भन्दैछन्। हेर्नुहोस् भन्ने कुरो आयो। भोलिन्टियर भए पनि बनाउन नयाँ मन्त्री समक्ष निवेदन हाल्नु पर्ला जस्तो छ भनेर नारायण पाजी श्रेष्ठ। ल यो कुर्ची कस्तो छ हे राम द्वारिका परमानन्द महाराज कि भन्नुपर्ने भयो। हेर्नुहोस्, भन्दै भन्दै हामी अभियान दैनिकतिर लागौँ। अभियान दैनिकको आजको पहिलो खबर, आइतबार जलविद्युत समूहको सर्वाधिक रकमको कारोबार भनिएको छ। आइतबार 52.97 अङ्क बढेको बजारमा 7 अर्ब 62 करोड रुपियाँभन्दा बढीको धितोपत्र कारोबार भएको छ। कुल कारोबारमा जलविद्युत समूहको सर्वाधिक हिस्सा रहेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेले सार्वजनिक गरेको तथ्याङ्कलाई हेर्दा आइतबार जलविद्युत समूहको मात्र 2 अर्ब 4 करोड 78 लाख बराबरको कारोबार भएको थियो। धितोपत्र दोस्रो बजारमा सर्वाधिक कम्पनीको सूचीमा जलविद्युत कम्पनीहरू छन्। 2 अर्ब रुपियाँभन्दा बढीको जलविद्युत समूह अन्तर्गतको कम्पनीको 73 लाख 29 हजारभन्दा बढी किताका सेयर कारोबार भएको हो भनिएको छ। सर्वाधिक कारोबार गर्ने 5 समूहलाई मात्र लिँदा जलविद्युतपछि वित्त, ब्याङ्किङ, लघुवित्त र लगानी समूह रहेका छन् भनियो। यो कुराहरू अलि लामै छ, मैले जानकारी दिने काम हो। 1 नम्बरमा जलविद्युत, 2 नम्बरमा वित्त, 3 नम्बरमा ब्याङ्किङ, 4 नम्बरमा लघुवित्त, 5 नम्बरमा लगानी भनेर यो खबरमा भनिएको छ। भन्दै भन्दै हामी लागौँ अभियानको अर्को खबरतर्फ। अर्को खबर छ, सानिमा मिडिल तमोरको निमित्त प्रमुख कार्यकारी अधिकृतमा डाक्टर पोखरेल नियुक्त हुनुभएको छ। डाक्टर मणिराज पोखरेल नियुक्त हुनुभएको छ सानिमा मिडिल तमोरको कार्यकारी अधिकृतमा। दलहनमा अग्रिम आयकरको असर बढ्दै अवैध आयात थलिँदैछ स्वदेशी उद्योग भनिएको छ। यो अभियान दैनिकै खबर हो। भारतले आफ्नो बजारमा खाद्यान्नको मूल्य नियन्त्रणमा राख्ने नीति अन्तर्गत दलहन आयातमा सीमा शुल्क शून्यमा झारेको छ। नेपालमा भने 10% भन्सार शुल्क रहेकोमा त्यसमाथि त्यति नै अग्रिम आयकर लगाइएपछि भारतबाट अवैध आयात बढेर स्वदेशी उद्योग धराशयी हुने चिन्ता लगानी र कर्ता र उद्योगीलाई परेको छ भनिएको छ। अघिल्लो आर्थिक वर्षको बजेट सायद नयाँ बजेट अब आयो भने त्यसपछि संशोधन आयो भने चाहिँ हटाएर ल्याउने जस्तो देखिएको छ। कर्जा माग नहुँदा ब्याङ्कमा 7 खर्बभन्दा बढी लगानी योग्य पुँजी थुप्रियो, लचिलो मौद्रिक नीति ल्याउने निजी क्षेत्रको सुझाव भनेर महाप्रसाद अधिकारीको विचार छ। यो यादव भुमाई लेख्नुभएको, पैसा दिने हो भने लिने मान्छे जति पनि पाइन्छ, कर्जाको गुणस्तर बढाउनुपर्छ, उत्पादनमूलक क्षेत्रमा कर्जा प्रवाह गरेर रोजगारी सिर्जना गरेतर्फ हाम्रो जोड रहन्छ। उद्योगै बन्द हुने स्थिति आयो, उत्पादनमूलक। ल लागौँ अब यति भन्दै भन्दै हामी कारोबार दैनिकतर्फ। कारोबार दैनिक भन्छ सेयर लगानीकर्ता सतर्क हुनुपर्ने बेला भनेर लक्ष्मी अधिकारी लेख्नु भएको छ। यो झन्डै 32 वर्षदेखि सञ्चालनमा रहेको नेपाल फाइनेन्स कम्पनीको 72 करोड 94 लाख 96 हजार चुक्ता पुँजी रहेको छ। प्रकाशित वित्तीय विवरण अनुसार 2080 चैत मसान्तसम्म कम्पनीको नाफा लगभग शून्य नै छ। नेपाल फाइनेन्सले आफ्ना सेयर लगानीकर्तालाई फाटाफुट्टा बाहेक धेरै सधैँ चाहिँ निराशा पार्दै आएको छ। वर्षौंको पर्खाइपछि आर्थिक वर्ष 67-68मा फाइनेन्सले लगानीकर्तालाई 22% बोनस सेयर दिएको थियो। त्यसपछि झन्डै 12 वर्षसम्म लगानीकर्तालाई जिल्लाएको यो कम्पनी आर्थिक वर्ष 78-79मा 10 बराबर 7 किताका दरले हकप्रद सेयर निष्कासन गरेको थियो। सर्वसाधारणको तर्फबाट सेयर जेनतेन बिक्री भएको थियो भने अधिकांश संस्थापकले नै हकप्रद सेयर खरिद गरेका थिएनन्, संस्थापक गरेका थिएनन्। कम्पनीले खराब व्यवस्थापकीय प्रदर्शनका कारण संस्थापकहरूले खरिद नगरेको 11,16,616 किता हकप्रद सेयर प्रथम पटक लिलामी राखिएको मा मुस्किलले 22,145 किता मात्र बिक्री भएको थियो। बाँकी रहेको 10,94,471 किता पुनः गत महिना बिक्रीका लागि सूचना प्रकाशित गरेको थियो। 81 साल जेठको पहिलो सातातिर नेपाल फाइनेन्स कम्पनी एनएफएस को प्रतिकिता सेयर 487मा कारोबार भइरहेको थियो। तर दिनौँ उच्च कारोबार हुँदै उच्च अङ्कले बढ्दै असार 13 गते बिहिबार प्रति किता 1012 रुपियाँ पुर्याइयो, जुन अत्यन्तै अस्वाभाविक मूल्य थियो। अझै पनि प्रति सेयर 820 को हाराहारीमा कारोबार गरिँदैछ। नेपाल फाइनेन्स कम्पनीको समष्टिगत आर्थिक र व्यवस्थापकीय अवस्थालाई मध्यनजर गर्दा यो कम्पनीले सेयर लगानीकर्तालाई आउँदा दिनहरूमा समेत कुनै प्रतिफल दिन नसक्ने नै प्रष्ट छ। हकप्रद सेयर निष्कासन गरेर पुँजी वृद्धि गर्दै लैजाने र अन्य ब्याङ्कसँग मर्जरमा जाने बाहेक यो कम्पनीसँग अरू कुनै विकल्प देखिँदैन। सेयर बजारका केही तथाकथित लगानीकर्ताहरूका रूपमा रहेका बुवासाहरूले राष्ट्र ब्याङ्कबाट जारी हुने मौद्रिक नीति होस्, वाणिज्य ब्याङ्कहरूको ब्याजदरमा हुने घटबडका बेला होस् वा नेपाली राजनीतिमा भइरहने उथलपुथलको प्रसङ्गलाई स्याल हुइया मचाएर हामी सर्वसाधारण लगानीकर्तालाई मुर्गा बनाउँदै आएका छन् र अवाञ्छित फाइदा पनि लिँदै आएका छन्। परिणामस्वरूप सेयर बजारप्रति विश्वास एवं भरोसा राखेर सानोतिनो रकम लगानी गर्दै आएका हामी साधारण लगानीकर्ताहरूले ठुलै आर्थिक नोक्सानी बेहोर्दै आउनु परेको छ। सेयर बजारमा केही व्यक्तिले गर्ने अवाञ्छित चलखेलमा सर्वसाधारण लगानीकर्ताहरू कसरी फस्ने गरेका छन् भन्ने ज्वलन्त उदाहरण नेपाल फाइनेन्स लिमिटेड कम्पनी एनएफएसमा हुँदै आएको अस्वाभाविक सेयर मूल्य वृद्धिको खेलबाट प्रष्ट नै हुन्छ। सेयर बजारको नियामक निकाय धितोपत्र बोर्ड हो। सेयर कारोबारलाई प्रत्यक्ष निगरानीमा व्यवस्थित ढङ्गले कारोबार गर्ने गराउने कार्य नेपाल स्टक एक्सचेन्जको हो। लगानीकर्तालाई कुनै प्रतिफल दिन नसक्ने नेपाल फाइनेन्स लिमिटेड जस्ता कम्पनीको साथै नकारात्मक वित्तीय अवस्थाका अधिकांश कम्पनीको सेयर अत्यन्तै अस्वाभाविक मूल्यमा कारोबार हुने गरेको देखिएको छ। नेपाल स्टक एक्सचेन्जले तत्कालै यस्तो सेयर खरिद गर्ने गराउने ब्रोकर कम्पनीहरूलाई स्पष्टीकरण सोध्नुपर्ने हुन्छ। तर अध्यक्ष विहीन धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्ज तैचुप मैचुप भइदिनाले हामी लगानीकर्ताले अनाहकमा ठूलो नोक्सानी बेहोर्दै आउनु परेको छ। त्यसैले दोस्रो बजारमा सेयर खरिद गर्दा कसैको लैलैमा लागेर प्रशस्त फाइदा हुन्छ भनेर लोभमा पर्नु र फस्नु हुँदैन। लगानी गर्न चाहेको कम्पनीको विगत, वर्तमान र भविष्यमा हुन सक्ने वित्तीय अवस्थालाई एवं सम्भाव्यतालाई आकलन गरेर मात्र लगानी गरेमा आर्थिक नोक्सानी हुनबाट जोखिन्छ। सेयर लगानीकर्ता तथा विश्लेषक गैँडाकोट नवलपुर भनेर भनिएको छ। यो कारोबार दैनिक हो, मलाई गाली गर्ने काम नगर्नुहोला, मैले त पढेको हो। लक्ष्मी अधिकारीले लेख्नुहुन्छ, सेयर लगानीकर्ता सतर्क हुनुपर्ने बेला भनेर कारोबार दैनिकमा भनिएको छ। ल, मैले जे लेखेको त्यही पढायो, पटक पटक गाली गर्ने काम नगरिदिनु होला। हेर्नुहोस्, म त पढ्छु, अब के गर्ने, म सुध्रिन्न। अब लागौँ नयाँ पत्रिकातर्फ। नयाँ पत्रिकाको आजको पहिलो खबर गजबको खबर छ। दुई ठुला दल काङ्ग्रेस एमाले गठबन्धन भए यता नेप्से परिसूचक 220.5 अङ्कले वृद्धि भनेर भनिएको छ। 16 असार यताको नेप्से भनिएको छ। 16 असारमा 2037.09 अङ्कमा थियो, अहिले 2257.59 अङ्क, बिचको डिफ्रेन्स हेऱ्यो भने 220.50 भनिएको छ। हेर्नुहोस्, जिन्दगीमा यस्तो समाचार पढ्दा नि आनन्द आउँछ। विगतमा यस्तो समाचार पढ्न भए कति मजा आउँथ्यो होला, के गर्नु। अब अर्को खबरतिर लागौँ। अर्को खबर यो नयाँ पत्रिकाको खबर थियो, अघिको पनि यो पनि त्यसैको हो। 8.25 अर्ब बक्यौता नतिरेका उद्योगी आफै बिजुली काट्ने भनेर घुर्काउँदै भनेर मिलन विश्वकर्माले यो नयाँ पत्रिकामा लेख्नु भएको छ। भन्दै भन्दै म लागेँ आजको कान्तिपुर दैनिकतर्फ।
कान्तिपुर दैनिकको आजको पहिलो खबर छ, सिंहदरबारमा ओलीको पुनरागमन भनिएको छ। सत्ताको पिचमा माओवादीलाई रन आउट गराएपछि काङ्ग्रेसबाट सुझबुझपूर्ण साझेदारी, काङ्ग्रेससँग सुझबुझपूर्ण गर्नुपर्ने साझेदारी भनिएको छ र चुनौतीपूर्ण उल्लेख गरिएको छ। 15 वर्ष उमेरदेखि सङ्गठित राजनीतिमा भनिएको छ। 2027 सालमा पूर्णकालीन भूमिगत राजनीति सुरु गरेका, 2030 सालमा जेल चलान 14 वर्ष, 2047मा युवा सङ्घको संस्थापक अध्यक्ष, 2078 सालमा पहिलो पटक संसदमा निर्वाचित भनिएको छ। 2051मा गृहमन्त्री भएका ओली 2059मा एमालेका विदेश विभाग प्रमुख भएछन्। 2063मा उपप्रधान तथा परराष्ट्र मन्त्री भएका ओली 2070 सालमा संसदीय दलको नेता भए। 71मा एमाले अध्यक्ष निर्वाचित भए। 72मा पहिलो पटक प्रधानमन्त्री बने। 74मा दोस्रो पटक प्रधानमन्त्री बने। 78मा तेस्रो पटक प्रधानमन्त्री बने। 79मा दोस्रो पटक एमाले अध्यक्ष निर्वाचित भयो। 2081मा चौथो पटक प्रधानमन्त्री भए भनेर भनियो। हत्या प्रयासबाट जोगिए अमेरिकी राष्ट्रपति ट्रम्प भनिएको छ। यो पनि आजको कान्तिपुरको पहिलो पृष्ठमा छ, जुन हामीले हिजो समाचार पढिसकेका छौँ। निजी जागिर छाड्दै धमाधम लोकसेवा भनेर निजी जागिर छाडेर लोकसेवातिर लागे जनताहरू भनेर भनिएको छ। यो कान्तिपुरको दोस्रो पृष्ठको खबर हो। बालकोटको बारदलीबाट बालुवाटार फिर्ता भनिएको छ। शपथ ग्रहण समारोहमा एउटा कार्टुन यसैमा राखिएको छ समाचार टिप्पणीमा। शपथ ग्रहण समारोह भनिएको छ। छेउमा शपथ ग्रहणको पत्र दिँदै गरेको र ओलीले दुईटा हात खल्तीमा र पछाडि राखेर त्यो पर्दैन कण्ठै छ भनेर माइकको अगाडि यतापट्टि त्यो पेपर दिँदै गरेका व्यक्तितर्फ फर्केर यो अबिनले बनाउनु भएको कार्टुन हो। यो पनि कान्तिपुरको दोस्रो पृष्ठमा छ। ठुलो शक्तिसँगै प्रधानमन्त्रीलाई प्राप्त झन् ठुलो जिम्मेवारी भनेर सम्पादकीय आएको छ भने ओलीले महाभूल नदोहोर्याउन् भनेर राजाराम गौतमले लेख्नु भएको छ लेख। त्यस्तै जनसङ्ख्याको बदलिँदो स्वरूप र राज्यको दायित्व भन्ने शीर्षकमा चेतन अधिकारीको लेख छ। यसकारण समाजवादी महिलावाद भनेर करुणा पराजुलीको लेख पनि आएको रहेछ। आफ्नै गाउँ फर्किआए भनेर हमाल आफ्नै गाउँ फर्केको कुरा पनि कान्तिपुरले भित्री पृष्ठमा लेख्यो। अर्थवाणिज्यतिर हेऱ्यो भने एक तोला गहनाको मूल्य 1,68,000 भनेर भनिएको छ। सुनको मूल्य अलि तल हुँदा पनि, सुनको मूल्य 1,46,700 पुग्दा पनि गहना बनाउनु पर्यो भने 1,68,745 रुपियाँ पुग्छ। यो जर्ती र अरू रसायनहरूको कुरो जोडेर हो भनेर भनियो। डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता विवाद उत्कर्षमै पुग्यो भनेर कान्तिपुरले लेखेको छ। सुदूरपश्चिममा बजेट शून्यताको जोखिम भनेर भनिएको छ। सुदूरपश्चिम प्रदेशमा बजेट शून्यताको जोखिम बढेछ। यी चोरा खन्तीहरू खारेजै गर्नुपर्ने स्थिति हो, के गर्ने? झरी बीच कतै कालो पत्रे कतै ग्राभेल, यस्तो छ हेर्नुहोस् देश असार महिनाको झरीमा कतै कालो पत्रे कतै ग्राभेल। भन्दै भन्दै हामी खेलकुद पृष्ठतिर लाग्छौँ। एक रङ्गशालासँग जोडिएको फ्रान्सेली फुटबलमा एक युगको समाप्ति भनेर पनि कान्तिपुरले खेलकुद शीर्षकमा लेखेको छ। युरोकपको विजेता स्पेनको विषयमा कान्तिपुरले लेख्न भ्याएनछ, सायद ढिलो भएर पनि होला। भन्दै भन्दै हामी बीच पार्टीतिर लागौँ। बीच पार्टीका आजका केही खबर छन्। प्रधानमन्त्री ओलीको प्रतिक्रिया, सबैलाई सम्मान सबैलाई धन्यवाद भनेर हिजो आफू नियुक्त प्रधानमन्त्री नियुक्त भएपछि उनले सबैलाई सम्मान र सबैलाई धन्यवाद भने। 2 वर्ष अघिकै बिन्दुमा फर्कियो शेयर बजार, ब्याङ्क र हाइड्रोमा ओहिरिए लगानीकर्ता। ओहिरिए शब्द पनि कस्ता मजा मजाका शब्द देखिन्छन् हेर्नुहोस्, ओहिरिए लगानीकर्ता भनेर यो बीच पार्टीले लेखेको छ। 3 वर्षपछि मेटाले फुकुवा गर्यो डोनाल्ड ट्रम्पको फेसबुक र इन्स्टाग्राम खाता भनेर बल्ल मेटालाई पनि बुद्धि फिरे जस्तो छ भन्ने कुरा आयो। शेयर बजारले रुचाएका विष्णु पौडेलको अर्थमन्त्रीमा तेस्रो इनिङ भनिएको छ। आज शपथ लिँदैछन् भनेर सबैतिर चर्चा छ। राजनीतिक जीवनी भनेर उनको राजनीतिक जीवनी पनि बीच पार्टीले उल्लेख गरेको छ। शेयर बजारले रुचाएका विष्णु पौडेलको अर्थमन्त्रीको तेस्रो इनिङ भनेर भनियो। हेर्नुहोस्, यति सुन्दा पनि आनन्द आउँछ। राष्ट्र ब्याङ्कसँग निजी क्षेत्रको माग, अर्थतन्त्र चलायमान बनाउने मौद्रिक नीति चाहियो भनेर एफएनसीसीआई, सीएनआई र नेपाल चेम्बरले संयुक्त रूपमा गरेको आग्रह राष्ट्र ब्याङ्क समक्ष, यो कुरा पनि बीच पार्टीले लेखेको छ। नयाँ सरकारलाई शेयर बजारको हरियो झन्डा, जलविद्युतमा झुम्मिए लगानीकर्ता भनेर यो पनि बीच पार्टीमै छ। यस्ता समाचारहरू हामी दैनिक रूपमा देख्न पाइन्छ। रिलायन्सको आइपिओ माथि सिआइबीको छानबिन बोर्डलाई काट्यो पत्र भनेर अब रिलायन्स आइपिओ स्पिनिङमा यो सिआइबी छिरेछ। अब के के हुने यो हेर्न पाइन्छ। हेर्नुहोस्, कति पैसा बुझे भनेर सुन्न पायो भने त्यति भए पुग्थ्यो, मलाई धेरै कुरो पुग्नु पऱ्यो होइन, पैसा फिर्ता आउने भन्दा पनि कति खाछन् भनेर थाहा पाउन पाए हुन्थ्यो। अब क्लिकमान्डुतिर लागौँ। शेयर बजारले पार गर्यो अर्धशतक, 7.5 अर्बभन्दा बढीको कारोबार भन्ने शीर्षकको यो नेप्से इन्डेक्सको हिजोको कारोबार लिएर बनाइएको छ यो क्लिकमान्डुको खबर। सशस्त्र प्रहरीबाट अवकाश पाएपछि बङ्गुर, बाख्रा र कुखुरा पालनमा महिनामा 20 लाख आम्दानी भनिएको छ। यो दाङ तुलसीपुरको खबर हो। 4 दाङ तुलसीपुर निवासी जितबहादुर थापा अवकाश प्राप्त सशस्त्र प्रहरी सहायक निरीक्षक हुन्। उनी 2070 सालमा अवकाशपछि तुलसीपुर 4 बायोखोलामा बङ्गुर, बाख्रा र कुखुरा पालन गरिरहेका छन् भनेर भनिएको छ। हेर्नुहोस्, रिटायर भएपछि पनि काम गरेर पैसा कमाउन सकिन्छ भन्ने कुरा यसमा उल्लेख भयो।
उद्योगीले आफै बिजुली काट्न थाले, सरकारको लिखित निर्देशन नआएसम्म जोड्दिन भनेर कुलमानले भनेका छन्। उताबाट लिखित निर्देशन चाहिँ उता जोड्ने होइन, तिमीलाई चाहिँ छोड्ने हो भनेर आउँछ भन्ने हामीलाई लागिरहेछ। जसलाई भारतको तीर्थयात्राले बनायो काजु किसान भनिएको छ। ल हेर्नुहोस्, काजु पनि अब किसानले नेपालमै फलाउन थालेछन्। यो फोटोसहित, काजु फल्दै गरेको फोटोसहित यो क्लिकमान्डु लेखेको छ। नेपालमा भारत र भियतनामबाट काजु आयात हुने गरेको छ। आर्थिक वर्ष 80-81 को पहिलो महिना साउनमा 5,82,32,000 रुपियाँ बराबरको काजु नेपाल भित्रिएको थियो। बजारमा पाइने काजु भारतीय काजुको सट्टामा नेपालमा आफैले उत्पादन गरे ठुलो रकम बाहिरिनबाट रोकिन्छ भनेर सुरुवातमा भनिएको छ। अनि किसानको कुरा पनि गरिएको छ। मैले जानकारी दिने काम हो, सबै पढेर साध्य हुँदैन। हेर्नुहोस्, बेस रेटको विकल्प खोजिँदै भारतले 4 वर्षमै फेर्दा नेपाल 12 वर्षदेखि यथास्थितिमा छ भनेर भारतले बेस रेटको विकल्प ल्याउँदा नेपाल चाहिँ 12 वर्षदेखि एउटै कुरो रटाएर बसेको छ भनेर यो रोबिन पौडेल लेख्नुभएको क्लिकमान्डुमा। पुँजी नपुगेका 9 बिमा कम्पनीले जगेडा कोषको पैसा गणना गर्न पाउने भन्ने अघि पनि पढियो, यो पनि क्लिकमान्डुमा छ। भैरवा अबुधाबी उडान 13,000मै गर्ने बिजिएरको प्रस्ताव, छुट दिए नियमित उडान गर्न 3 वायु सेवा इच्छुक छन् भनेर भनियो। खै यस्तो हुँदा पनि कसले हो किन हो अझै अनुमति दिएका छैनन्। न्यु रोडमा सडक काटेर फुटपाथ विस्तार गर्न बालेनलाई अदालतको साथ भनियो। अब बालेनले पटापट काम गर्लान् भन्ने हामीलाई लागिरहेछ। हेर्नुहोस्, कुइनो ठोकिएर हिँड्नुपर्ने अवस्था छ त्यहाँ हिँड्दाखेरि फुटपाथमा। अब बिमा पोस्टतिर लागौँ। विष्णु पौडेलको अर्थसहित उपप्रधानमन्त्री पाउने को जिम्मा पाउने अर्थ मन्त्रालय भागभण्डा र मन्त्रीको नाम पनि गोप्य भनिएको छ। विष्णु पौडेल चाहिँ अर्थ र उपप्रधानमन्त्री भन्ने कुरो सुनेपछि हामीलाई पुग्यो, अरू जसो कि जाउँ। प्रभु ब्याङ्कले घटायो ब्याजदर भनेर भनेको छ। प्रभु ब्याङ्क लिमिटेडले साउन महिनाका लागि नयाँ ब्याजदर सार्वजनिक गरेको छ। ब्याङ्कले साउन 1 गतेदेखि लागू हुने गरी ब्याजदर घटाएको हो। यस ब्याङ्कले असार महिनाका लागि बचत खातामा न्यूनतम 3.030% देखि अधिकतम 6.030% सम्म ब्याजदर तोकेको छ। ब्याङ्कले साउन महिनाका लागि बचत खातामा न्यूनतम 3% देखि अधिकतम 6% सम्म ब्याजदर कायम गरेको हो भनेर यो प्रभु ब्याङ्कले ब्याजदर घटाएछ। अरू कुन कुन ब्याङ्कले घटाएको छ कृपया यहाँहरूसँग समाचार छ भने लिङ्कमा राख्नुहोला, हामी त्यसलाई पनि पढ्ने कोसिस गर्नेछौँ। अब यो भन्दै भन्दै हामी मेरो लगानीतिर लाग्छौँ। मेरो लगानीको पहिलो खबर छ, यी हुन् 200 रुपियाँ मुनि कारोबार भइरहेका 18 कम्पनी भनिएको छ। CZBIL, NIMB, LSL, Prabhu, KBL, SDHPC, NHPC, GHL, Upper SHEL, AHPC, SSHL, AKPL, RIDI, अपी, LEC, ऊर्जा र HIDCL भनेर यो 200 मुनि कारोबार हुने कम्पनीका नाम हुन् यी भनेर यो मेरो लगानी लेखेको छ। हिजो जम्मै थुपारै क्या हो भन्ने कुरा हामीलाई लाग्यो। अस्ति बेच्यो हिजो घाटा, हिजो बेच्यो आज घाटा। यस्तो स्थितिसँगै सस्ता सेयरको मूल्य बढ्न थाले, के यो बुलको सङ्केत हो भनेर सुभाष निरौलाले राख्नुभएको शीर्षक हो यो मेरो लगानीको। यसो हेर्दा त हो कि हो कि जस्तो लाग्न थाल्यो। ए अघिल्लो दिन बेच्यो भोलिपल्ट घाटा, भोलिपल्ट बेच्यो फेरि अर्को दिन बढ्छ, फेरि त्यो दिन ला मैले 2 दिन नबेचे भए त यति फाइदा हुन्थ्यो नि भनेर भन्नुपर्ने स्थिति आयो। फियर अफ प्रफिटले पनि मान्छेलाई तनाव दिन्छ, फियर अफ लसले पनि तनाव दिन्छ भन्ने कुरा खबर चाहिँ बिस्तारै पढ्न पाइएला। बजारका पछिल्ला 5 साइडवेजहरू अब पालो बुलको भनेर सुभाष चन्द्र ढुङ्गानाको लेख छ। उहाँका टेक्निकल कुराहरूसँगै पछिल्ला 5वटा साइडवेजलाई उहाँले उल्लेख गर्नुभएको छ, चार्ट र डेटाहरू राख्नुभएको छ। यो समाचार पढ्दाखेरि खासै घाटा हुँदैन, अलि लामो छ, मैले जानकारी दिने काम हो, जानकारी गराएँ। अब बिजनेस न्युजतिर लाग्छु। 5 उद्योगमा लाइन नजोडेसम्म अन्य उद्योगले पनि बिजुली नलिने घोषणा गरेका छन् र बिजुली काट्दै गरेको फोटो पनि हामीले यो समाचारमा देख्न पाउँछौँ बिजनेस न्युजतर्फ। यसपछि हामी लगानी न्युजतिर पनि लाग्छौँ। टालपट्टेको सगुन सञ्चालक पैसा उठाउन पुनः सक्रिय, गिफ्ट बजारमा सक्रिय हुने सपना भनेर यो सगुन कुनै बेला सुनिन्थ्यो, यो मोबाइल एप अहिले फेरि सक्रिय भएको छ भनेर यो लगानी न्युजले लेखेको छ। त्यस्तै एउटा यो ऊर्जा खबरमा एउटा खबर छ, दुःखद खबर। बाढीले 40 मेगावाटको खानीखोला 1 को बाँधसहित संरचनामा क्षति भनिएको छ। दोलखाको हिमाली भेगमा निर्माणाधीन 40 मेगावाटको खानीखोला 1 जलविद्युत आयोजनाको बाँधसहित संरचनामा बाढीले गम्भीर क्षति पुर्याएको छ। माथिल्लो तटमा पहिरो खसेर थुनिएको नदीको प्राकृतिक बाँध फुटेर असार 25 गते आएको बाढीले बाँध क्षेत्रका अधिकांश संरचनामा क्षति पुर्याएको हो भनिएको छ। कम्पनीको अनुसार आयोजनाको इन्टेक र अन्डर स्लुइडमा पूर्ण क्षति पुगेको र पेनिस्टक पाइप बाढीले बगाएको छ। कामदारका लागि गरिएका 2वटा आवास गृह क्याम्पमा समेत क्षति पुगेको छ भनेर कम्पनीले जानकारी दिएको छ। यो भन्दै भन्दै आजका लागि समाचार सकिए। अब लागौँ राष्ट्र ब्याङ्कको डेटातर्फ। अब हेर्दै हेर्दै हामी राष्ट्र ब्याङ्कको डेटातिर लाग्छौँ। राष्ट्र ब्याङ्कको डेटा के भन्छ भन्दाखेरि 9 तारिक र 10 तारिकको डेटा छ। 9 तारिकमा 6457 टोटल डिपोजिट थियो बिलियनमा, 10 तारिक पनि 6457 नै छ। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 5729 छ। अदर बिएफआई टोटल डिपोजिट 728 छ, यो 10 तारिकको डेटा हो। टोटल ल्यान्डिङ 5150, कमर्सियल ब्याङ्कको total lending 4545, other BFI total lending 595, CD ratio 77.75, CD ratio घटेको घटै छ। हे महाप्रसाद अधिकारी भनेर सिडी रेसियोले दिनदिनै बोलाएको बोलाइ छ। अन्तर्ब्याङ्क ब्याज दर 2.98 भनेर भनियो। यो राष्ट्र ब्याङ्कको डेटा हो 10 तारिकको, आज 15 तारिक हो भनेर पनि मैले ठ्याक्कै संस्मरण गराएँ। भन्दै भन्दै हामी लाग्छौँ नयाँ पत्रिका दैनिकको प्रेरक प्रसङ्ग चाणक्यको भोजन भन्ने शीर्षकको। आजको प्रेरक प्रसङ्ग छ चाणक्यको भोजन भन्ने शीर्षकको नयाँ पत्रिका दैनिकको। यो प्रसङ्ग भारतमा मौर्य सम्राट चन्द्रगुप्तको समयको हो। त्यतिखेर आचार्य सम्राट चाणक्य सम्राट चन्द्रगुप्तका मुख्यमन्त्री थिए। एक दिन महामन्त्री चाणक्य आफ्नै कुटीमा थिए। एक महात्मा उनलाई भेट्न त्यहीँ पुगे। साँझको भोजनको समय भएको थियो। त्यसैले चाणक्यले महात्मासित भोजनका लागि आग्रह गरे। महात्मा तयार भए। तुरुन्तै महात्मा र चाणक्य दुवैका लागि भोजन पस्कियो। चाणक्यको कुटीमा निकै साधारण भोजन तयार गरिएको थियो। थोरै भात, दहीको कडी र एक थरी तरकारी। यो सब देख्दा महात्मा अचम्ममा परे। महात्माले चाणक्यसँग सँगै भोजन गरे। भोजन गरिसकेपछि महात्माले चाणक्यसित प्रश्न गरे, तपाईँ यति ठुलो साम्राज्यका शक्तिशाली महामन्त्री हुनुहुन्छ, जसलाई सम्राट चन्द्रगुप्त मौर्यले समेत आदर गर्नुहुन्छ। आफूसित सबै सुख सुविधा प्राप्त गर्ने हैसियत हुँदाहुँदै पनि यो सादा जीवनको रहस्य के हो? महात्माको प्रश्न सुनेपछि आचार्य चाणक्यले जवाफ दिए, हेर्नुहोस् महात्माजी, म जनताको सेवाको लागि महामन्त्री बनेको हुँ। महामन्त्री हुनु भनेको राज्यको सम्पत्ति लिएर आफ्नो व्यक्तिगत सुख सुविधामा प्रयोग गर्नु होइन। त्यसैले मैले यो कुटी पनि आफ्नै हातले बनाएको हुँ। महात्माले अगाडि सोधे, त्यसो भए तपाईँ आफ्नो आजीविका लागि के गर्नुहुन्छ त? चाणक्यले जवाफ दिए, म फुर्सद पाउन साथ पुस्तक लेख्छु। म हरेक दिन 8 घण्टा राज्यका लागि र 4 घण्टा परिवारका लागि काम गर्छु। चाणक्यको जवाफ सुनिसकेपछि महात्माले मनमनै निश्चय गरे, जुन देशका महामन्त्री चाणक्य छन् त्यहाँका जनता कहिल्यै दुखी हुन सक्दैनन् भनेर भनिएको छ। प्रेरक प्रसङ्ग चाणक्यको भोजन भन्ने शीर्षकको नयाँ पत्रिका दैनिकको। भन्दै भन्दै हामी फ्याट्टै लाग्छौँ। हेर्नुहोस् म्यासेजहरू केही छ कि भन्ने इन्सुरेन्स खबरतर्फ एउटा इन्सुरेन्स खबरको खबर आएछ, जसको शीर्षकको हक प्रसेयर जारी गर्ने तयारीमा रहेको एसियन लाइफले पायो उत्कृष्ट रेटिङ भन्ने शीर्षकको। हक प्रसेयर निष्कासनको तयारीमा रहेको एसियन लाइफ इन्सुरेन्स एलआइसिएलले A- rating प्राप्त गरेको छ। रेटिङ एजेन्सी इन्फोमेरिक्स नेपालले वित्तीय दायित्व समय पुरा गर्न सक्ने सवालमा पर्याप्त रूपमा सफल रहेको भन्दै एसियन लाइफलाई IRNA- score rating IRNA- IR प्रदान गरेको हो। इन्फोमेरिक्सका अनुसार यस्तो रेटिङ प्राप्त गर्ने संस्थाले वित्तीय दायित्व चुक्ता गर्न असफल हुने जोखिम एकदमै न्यून रहेको देखिन्छ। एसियन लाइफले पर्याप्त मात्रामा अवस्था गरेको जीवन बिमा कोष र महाविपत्ति कोषको आकारले वित्तीय दायित्व वहनमा वजन प्रदान गर्ने पक्षलाई वित्तीय सबलता मूल्याङ्कनका क्रममा समावेश गरिएको रेटिङ एजेन्सीले उल्लेख गरेको छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म एसियन लाइफसँग बिमा कोषमा 41 अर्ब रुपियाँ र महाविपत्ति कोषमा 21 करोड 50 लाख रुपियाँ रहेको छ। खुद बिमा शुल्क आम्दानी निरन्तर वृद्धि र सञ्चालन मुनाफामा स्वस्थ वृद्धिले पनि वित्तीय सबलता थपेको छ भनिएको छ। एसियन लाइफका जोखिम पक्ष, प्राविधिक पक्ष, लगानी पक्षहरू विभिन्न पक्षहरूलाई केलाइएको छ। यसका सेयर क्यापिटलहरू, सेयर सङ्ख्याहरूलाई पनि उल्लेख गरियो। फ्लाइङ इयर 20, 21, 22, 23, 24 को अडिटेड र अनअडिटेडलाई पनि उल्लेख गरियो, जसको फाइनेन्सियल इन्डिकेटर भनेर भनिएको छ। यो समाचार मैले लिएको इन्सुरेन्स खबर फ्याट्टै मेसेज आएको थियो, मैले प्याट्टै पढिहालेँ। 20 सालको खबर अघि अर्जुनजीले रिप्लाई पनि गर्नुभयो, okay but there are not investors भन्नुभएको छ। के को इन्भेस्टर नहुन्, त्यत्रो कारोबार गर्छन् जिन्दगीमा, ठुलो कारोबार गर्नेलाई मात्रै हेर्न हुन्न, सानो कारोबारलाई गर्नुपर्छ। इन्भेस्टर नभए ट्रेडर पनि हुन्छन् नि भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। भन्दै भन्दै लागौँला अम्बानीको छोराको बिहाको निम्ता कस कसलाई छ भन्ने कुरा आएछ। हेर्नुहोस्, सामाजिक सञ्जालमा साथीहरूले ट्रोल गराइरहनु भएको छ, सबैभन्दा खर्चिलो बिहा भन्ने कुरा छ। ओलीप्रति नरम लिङ्गदेन, केही दिन कुरेर राप्रपाले सरकारलाई समर्थन गर्ने भन्ने कुरा पनि खबर हबले प्रकाशन गरेको छ। यो कुरा पनि फेसबुक खोल्दै।